साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। रवि बालेनलाई इङ्गित गर्दै ओलीले भने, आउने 20 वर्ष चुनाव जित्दैनन्, भोपू बजाउनु बेग्लै कुरा हो। राष्ट्रिय सभाका लागि सातै प्रदेशबाट 44 जनाको उम्मेदवारी। भलिबल खेलाडी सुमित्रा रेग्मी सम्मानित। ठमेलको क्यासिनोमा तास देख्ने लेन्स आँखामा लगाएर खेल्ने 4 भारतीय कारागार चलान। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनका लागि अझै 3 महिना कुर्नुपर्ने। खैरो हिरोइन सहित 5 जना युवक पक्राउ। ग्रीनल्याण्ड अधिग्रहण विवाद चर्कियो। इरानको कडा चेतावनी। चीनद्वारा राष्ट्रसंघीय सुरक्षा परिषदमा भेनेजुएला विरुद्धको अमेरिकी सैन्य कारवाहीको निन्दा। भेनेजुएलाले अमेरिकालाई 5 करोड ब्यारल तेल दिन्छ, ट्रम्प। रोड्रिगेसको कडा जवाफ, भेनेजुएला विदेशी नियन्त्रणमा छैन। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारो घाइते। अमेरिकाले पिछा गरिरहेको तेल ट्याङ्करको सुरक्षाका लागि रुसले पठायो जहाज। हिमपातका कारण युरोपमा 6 जनाको मृत्यु। इरानमा सरकार विरोधी प्रदर्शनमा कम्तीमा 36 जनाको मृत्यु। शान्ति सम्झौता भए युक्रेनमा सेना परिचालन गर्ने बेलायत र फ्रान्सको घोषणा। अमेरिकाका सबैभन्दा खतरनाक डबल एजेन्ट एम्सको 84 वर्षको उमेरमा मृत्यु। इरानमा आर्थिक संकट विरुद्धको आन्दोलन चर्कियो, 35 को मृत्यु। बंगलादेश निर्वाचन, बीएनपीले ल्याउला बहुमत। यमन वार्ता अघि पृथकतावादी नेता भागेको साउदीको दावी। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि बालेन समूहले आगामी 20 वर्षसम्म बहुमत ल्याएर चुनाव जित्न नसक्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित भूतपूर्व सैनिक तथा प्रहरी संगठनको स्थापना दिवस समारोहमा बोल्दै उनले चुनाव भएमा एमाले नै विजयी हुने जिकिर गरे। एमाले र कांग्रेसले जित्ने देखिएमा चुनावै नगराउने चर्चा भइरहेको भन्दै उनले त्यसप्रति आपत्ति जनाए। राष्ट्रिय सभाको निर्वाचनका लागि सातै प्रदेशबाट 44 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन आयोगका अनुसार बुधबार सबै प्रदेशमा शान्तिपूर्ण रूपमा मनोनयन प्रक्रिया सम्पन्न भएको हो। कोशीबाट 5, मधेसबाट 11, बागमती र गण्डकीबाट 6-6, लुम्बिनीबाट 8, कर्णाली र सुदूरपश्चिमबाट 4-4 जनाले उम्मेदवारी दिएका छन्। यसले राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया औपचारिक रूपमा अघि बढेको देखाउँछ। नेपाली राष्ट्रिय महिला भलिबल टोली तथा tiptop new diamond youth sports क्लबकी middle blocker Sumitra Regmi Sher Bahadur Khadka special अवार्डबाट सम्मानित भएकी छिन्। काठमाडौँमा सुरु भएको 9औं केएनपी निरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उद्घाटन समारोहमा उनलाई सम्मान गरिएको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सुमित्राको खेल योगदानको उच्च मूल्याङ्कन गरिएको छ। काठमाडौँको ठमेलस्थित वाल्डो क्यासिनोमा विशेष लेन्सयुक्त चस्मा प्रयोग गरी तास देखिने तरिकाले जुवा खेलेको आरोपमा 4 भारतीय नागरिक कारागार चलान भएका छन्। उनीहरूसँगै एक चिनिया र 2 नेपाली पनि पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले बुधबार 4 भारतीयलाई पूर्वपक्षका लागि थुनामा पठाउने र अन्यलाई धरौटीमा रिहा गर्ने आदेश दिएको हो। देशकै पहिलो आधुनिक सुरुङ मार्गका रूपमा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन सञ्चालन हुन अझै केही महिना लाग्ने भएको छ। आयोजनाले आगामी चैत महिनाभित्र ट्रायल अपरेसन सुरु गर्ने तयारी गरेको छ। हाल सुरुङको भौतिक प्रगति 98% पूरा भइसकेको छ।
बाँकी काममा पश्चिम पोर्टलको पहिरो रोकथाम, टोल प्लाजा निर्माण र सुरुङ सञ्चालनका लागि सेवा प्रदायक छनौट प्रक्रिया अघि बढिरहेको छ। पाटन बजारबाट खैरो हिरोइन सहित एक नाबालक सहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बलदेव बडुका अनुसार आज उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूको साथबाट 250 मिलिग्राम खैरो हिरोइन बरामद गरिएको छ। लागु औषध ओसार पसार र प्रयोगको आशंकामा उनीहरूलाई पक्राउ गरी आवश्यक कानूनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खनिज धनी स्वशासित आर्कटिक टापु ग्रीनल्यान्डलाई आफ्नो नियन्त्रणमा ल्याउने विषयमा सैन्य विकल्प समेत विचार भइरहेको व्हाइट हाउसले पुष्टि गरेको छ। यस घोषणापछि डेनमार्क, नाटो सदस्य राष्ट्रहरू र अमेरिकाभित्रै राजनीतिक विवाद चर्किएको छ। युरोपेली नेताहरूले ग्रीनल्यान्डको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। संयुक्त राज्य अमेरिका र इजरायलले इरानमा भइरहेको सरकार विरोधी प्रदर्शनलाई समर्थन गरेको पृष्ठभूमिमा इरानका सैन्य प्रमुख जनरल अमीर हातमीले कडा चेतावनी दिएका छन्। उनले भने कि इरान बाहिरी शक्तिहरूको दबाब र धम्की सहेर चुप लागेर बस्ने छैन। उनका अनुसार यदि शत्रुहरूले कुनै गल्ती गरे भने इरानको प्रतिक्रिया गत जुनमा इजरायलसँग भएको 12 दिने युद्धभन्दा अझ कडा र शक्तिशाली हुनेछ। चीनले भेनेजुएला विरुद्ध अमेरिकाले गरेको सैन्य कारवाहीको कडा शब्दमा भर्त्सना गरेको छ। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदको आपतकालीन बैठकमा बोल्दै चिनिया प्रतिनिधिले अमेरिकी कदमलाई एकतर्फी, अवैध र बलमिच्याइपूर्ण भएको बताए। बैठकमा भेनेजुएलामा विकसित पछिल्लो घटनाक्रमबारे छलफल गरिएको थियो। चीनले अमेरिकाको कदमले अन्तर्राष्ट्रिय मर्यादा उल्लङ्घन गरेको भन्दै गहिरो असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाले अमेरिकालाई 3 देखि 5 करोड ब्यारेल तेल दिने योजना घोषणा गरेका छन्। अमेरिकाले भेनेजुएलामाथि लगाएको प्रतिबन्धका कारण तेल जहाजहरू ढुवानीमा रोकिएका थिए। ट्रम्पका अनुसार यसबाट प्राप्त हुने रकम भेनेजुएला र अमेरिकी जनताको हितमा प्रयोग गरिनेछ। उनले ऊर्जा मन्त्री क्रिस राइटलाई तत्काल योजना कार्यान्वयन गर्ने निर्देशन पनि दिएका छन्। तेल सिधै अमेरिकामा अनलोड गरिने तयारी भइरहेको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।